फेरि एउटा अर्को आइपिओ चाहिँ खुल्ने भएको छ। एसवाई प्यानल नेपाल लिमिटेडको चाहिँ आइपिओ चाहिँ खुल्ने भएको छ। अब एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ कति सेयर चाहिँ युनिट आफ्नो खोल्ने भएको छ भने सबैभन्दा पहिला चितवन डिस्ट्रिक्टमा बस्नेहरूको लागि र विदेशमा बस्नेहरूको लागि आफ्नो आइपिओ चाहिँ खोल्ने भएको छ। अब चितवन डिस्ट्रिक्टमा बस्नेहरूको लागि चाहिँ 2,61,627 युनिट चाहिँ आफ्नो ओपन गर्ने भएको छ। त्यस्तै गरेर विदेशमा बस्नेहरूको लागि 4,97,092 युनिट चाहिँ ओपन गर्न लागेको छ। अब चाहिँ यो कहिलेदेखि ओपन हुँदैछ भने यही असोज 6 गतेदेखि ओपन गर्न लागेको छ। फर्स्ट चरणमा चितवन डिस्ट्रिक्टमा बस्नेहरूको लागि आइपिओ र विदेशमा बस्नेहरूको लागि आइपिओ खोल्ने भएको छ। त्यसपछि यो विदेशमा र चितवन डिस्ट्रिक्टको आइपिओको रिजल्ट आएपछि त्यसपछि जेनरल पब्लिकको लागि आफ्नो आइपिओ चाहिँ खोल्ने भएको छ।